माध्यमिक विद्यालयका कक्षा 8 का भाइ बहिनीहरू चाहिँ यो चन्द्रगिरी स्थानीय विषय अन्तर्गत चाहिँ हामी हाइकिङ आएका छौँ आज होइन। यो चाहिँ हाम्रो चन्द्रगिरी लगलगे पाखामा आएका छौँ होइन। यस्तो राम्रो भ्यू छ होइन, यस्तो राम्रो भ्यू छ। अनि कस्तो लागिरहेछ विद्यार्थीहरूलाई?
एकदम राम्रो।
कस्तो लागिरहेछ त? अनि रमाइलो लागेको छ? यो पढाइ, यो पनि एक प्रकारको पढाइ नै हो नि त होइन। यो किताबी ज्ञान मात्रै ठुलो कुरा होइन कि हामी कहिलेकाहीँ प्रकृतिसँग रमाउनु पनि पर्यो होइन। त्यही भएर हामी यस्तो हाइकिङ हिँड्दाखेरि ल अब कहाँ जाँदैछौँ आज हामी?
हाइकिङ।
कता जाँदैछौँ? हाइकिङ होइन? हाइकिङ के को लागि ल्याएको थियो? यतिकै हो हजुर। सब राइज के हो सरप्राइज भने? के त क्याप त डरै खतरै लाग्छ त उमेश है। हेर केटाहरू, विपिन भाइ, सौरभ। के छ सचिन त मुख छोपिरहेको छ यार। अघि टी सर्ट मात्रै लगाएको थियो, ज्याकेट कहाँ थियो? कहाँ जाँदैछौँ रे सौरभ? हाइकिङ होइन। ठाउँको नाम चाहिँ थाहा छैन, सरप्राइज छ होइन। चन्द्रगिरीभित्रै हो, कहाँ हो होइन? Surprise. Left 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 left, यहाँबाट माथि उकालो, माथि पाउँछ। अब अहिले देखिन्छ त्यसो भए। चाउचाउ आयो, चाउचाउ
आयो सर। अब
यहाँबाट एक घन्टा हिँड्ने हो है। अब एक घन्टा हिँड्ने अनि एक घन्टा फर्किने अनि गाडी चढ्ने, ब्याक टु स्कुल। कहाँ कहाँ खनेर उता मुसा जस्तो बस्यो भने त दुइटा बिस्तारै कसरी मुस्का हाँस्यो। कस्तो भइरहेछ हाइकिङ?
मजा आइरहेछ, सजाय पाइरहेछ यहाँ,
रमाइलो भइरहेछ
दुःखमा सजाय भन्छ
कटुस खाने छैन तर
हो।
कोही कोही चाहिँ
सर यसरी हिँड्नुपर्छ है।
यो चाहिँ रेस्ट गर्ने ठाउँ कि आयो? ए के छ, ठिक छ?
ठिक छ सर।
गाइस फर्स्ट टाइम ओए साथीहरू,
हेलो गाइस,
ओए साथीले पायो भनेर खुसी हुनु छैन तिमीहरू। झर्ना यहाँ हेर्न। ओए सर अफ भयो।
हुँदैन, त्यो खिचिरहेको छ। यता रातो बलिरहेको छ नि, त्यो रातो बल्यो भने यहाँ टच गरेर त माथि स्क्रिनमा आयो खिचिरह।
सो
यो पनि एउटा भ्यू पोइन्ट भयो, हेर हेर्ने हो नि, तर ल ल है।
खै म जान्छु। हाम्रो झर्ना साथीले चढ्नु भइसक्यो।
सर्प छ।
होइन मौरी हो कि के नगर्न।
ए मा उ त हो त्यो बारुला, बारुला बारुला हो यो त। ए बारुला हो यो त, टोक्छ है कान्छी बारुला।
टोक्छ भनेको।
यो भ्यू पोइन्ट
टोक्यो भने मोटो हुने त
यहाँ छ, यहाँ छ, यतापट्टि छ कि बारुला, यहाँ छ बारुला कि।
यो सानोले बच्चाले टोकिन्छ।
बच्चा हो त्यो।
ओए अगाडि गएछ नि केटी है, अगाडि गएछ।
ओए नाइके यसलाई कुदा त। ओए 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 साह्रो पिरल खेलौँ पिरल।
रमाइलो छ यहाँ, रमाइलो भयो। ठिक छ त, एकदम रमाइलो। यहाँबाट माथि जान त 2 घन्टा लाग्छ क्या, लगभग 2 2.5 3 घन्टै लाग्छ चन्द्रागिरी। मोबाइल फोटो खिच्यो भने पालै पालो खिच त्यहाँ मेरोबाट, म ग्रुप बनाएर हालिदिन्छु अनि। एक ठाउँमा राख्छु। ओए फोटो खिच्ने हो भने मेरो मोबाइलले पालो पालो ग्रुप ग्रुप खिच। यहाँ आएर खाजा खाथ्यौँ हामीले पहिला, रमाइलो छ यार यहाँ होइन। हाम्रो लगभग होइन, हामी चाहिँ अब बिसनबेरी माध्यमिक विद्यालयका कक्षा 8 का भाइ बहिनीहरू चाहिँ यो चन्द्रागिरी स्थानीय विषय अन्तर्गत चाहिँ हामी हाइकिङ आएका छौँ आज होइन।
हजुर हजुर
यो चाहिँ हाम्रो चन्द्रागिरी लगलगे पाखामा आएका छौँ होइन। यस्तो राम्रो भ्यू छ होइन, यस्तो राम्रो भ्यू छ।
एकदम
अनि कस्तो लागिरहेछ विद्यार्थीहरूलाई?
एकदम राम्रो। एकदम राम्रो।
एकदम कस्तो लागिरहेछ त? अनि रमाइलो लागेको छ?
अर्को पालि चाहिँ
यो पढाइ, यो पनि एक प्रकारको पढाइ नै हो नि त होइन। यो किताबी ज्ञान मात्रै ठुलो कुरा होइन कि हामी कहिलेकाहीँ प्रकृतिसँग रमाउनु पनि पर्यो होइन। फेरि हामी यस्तो हाइकिङ हिँड्दाखेरि
जानकारी हुन्छ।
ल मनिषाजी के कस्तो के भयो त हाम्रो हाइकिङ आज?
राम्रै भयो, खुट्टा
सन्जु सर होइन, रमाइलो रमाइलो छ। हजुर
राजीव बाबु सर यसरी बोकेर हिँड्छु, भिडियो गर्नु ल। ल
अनि मोबाइल लुकाउन भिडियोमा यहाँ भिडियोमा। ल सोमिका कस्तो लागिरहेछ त आजको हाइक?
एकदम रमाइलो।
रमाइलो लाग्यो सोनियालाई? सोनिया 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 सोमिका होइन, यस्तो भ्यू छ होइन त, पुरै जङ्गलको बिचमा हामी
मलाई पनि एक दिन एकदम रमाइलो लागिरहेछ।
भनौँ न मनलाई शान्त भइरह।
शान्त भइरहेछ होइन। जस रमाइलो भयो नि, छोटो तर मिठो हाइक होइन।
हो बेस्ट हाइक, बाँदरहरू उफ्रिरह।
के केटाहरू उहाँ खेलिरहेको छ, उहाँ जङ्गल जङ्गल है उहाँ छन् केटाहरू।
के हो किन
ए यहाँ चाहिँ बोकिरहेछन्।
सानो प्रिया आऊ।
हो र। ओए पुच्छर नगरको बाँदरहरू, पुच्छर नगरको बाँदर भनेर देखाएको छ।
मलाई नि देऊ न, मलाई नि देऊ न।
यो त्यो मन्दिरको नाम चाहिँ के भयो? चण्डिका देवी। अहिले हामी जाँदाखेरि एउटा स्कुल पनि भेट्छौँ, त्यही मन्दिरको नामबाट स्कुलको नाम चण्डिका देवी मावि भन्ने छ, त्यो मन्दिरबाटै नाम लगेको छ। हाम्रो विष्णु देवी भने जस्तै है।
अनि यो लगलगे पाखाबाट नम्बर 2 बाटो सरले जे भन्नुहुन्छ त्यही हो।
समातिर अलिक बाङ्गो पारेर समात्नु, पछि क्यामेरा फुट्छ नि यो झन्डै।
होइन नि, के मैले देखाएको मेरो बाटो लाग्छ किन हो मलाई देखाइरहेको नि।
देख्छ, अगाडि जान, अगाडि जान, पछाडि होइन।
अगाडि जान यार, पछाडिबाट गर्छ।
जानु जानु के जानु जानु के जानु।
कुर्छु भने कुर्छ अरे के, हल्लियो भने कुर्छ अरे।
यताबाट क्यामेराबाट पनि देखिन्छ होला।
ल अहिले जङ्गलमा बस्नु पर्दैन त्यो त, मिलाएर त्यति।
फेरि आयौँ के खाएर।
ए यो बाटोबाट गयो भने चाहिँ मसिने पुगिन्छ। हामी चाहिँ यो चण्डिका देवी मन्दिर जाँदैछौँ, भाइ बहिनीहरू आउँदैछन्। यहाँबाट गयो भने मसिने धादिङतिर पनि पुग्छ, तल एकैचोटि
सर यहाँ पुग्छ यहाँबाट, यहाँबाट के पर बबाल छ नि ठाउँ यहाँ पनि।
त्यहाँबाट। अब हामी यता जाने हो। ओइ नकराउनु ओइ।
सर यहाँ तल कस्तो उछ नि हेर्न त्यो तल।
होइन मैले त्यो गाडी त्यो सुरुङको त्यो पुल देखाएको थिएँ नि उहाँ गुरुधारामा, त्यहाँबाट छिरेपछि यहाँ तलबाट त्यहाँबाट गएर यहाँ आइपुग्छ क्या, यहाँ आइपुग्छ क्या, यहाँ आइपुग्छ क्या त्यो सुरुङ।
त्यही हो। ओहो, कति कति नजिक त यहाँबाट।
त्यो त यहाँबाट छिऱ्यो भने उहाँ दशक पुग्ने भयो क्या एकैचोटि कि पुग्छ कि त्यो कारण।
म तेरो गाउँ जाने बाटो, यसको गाउँ यहाँबाट जान्छ।
म त यताबाट घुमेर आउँछ होला भने।
ए ऊ यहाँबाट यसको गाउँ जान्छ, हामी कहाँ नि सर?
सर मलाई देखाउनु न। के गर्नु सर?
सर अब यार मैले यहाँ के के भनेको छु सरले अब भोलि क्लासमा जानु।
ऊ तल सुरुङमा आएको देखियो त, उयो सुरुङ त्यहाँ निक्लिने त हो, यहाँ तल निक्लिने, यहाँबाट छिर्यो भने उता दशक निक्लिने भयो कि।
ए निक्लिने चाहिँ हो। ए धेरै अगाडि देख्यो त है, नभए पनि नागढुङ्गाबाट त धेरै पर जान्छ।
अँ तल उहाँबाट तल घुमेर कति तल छ नि।
आलु
हो के बोल्छु, छिटो आउनु।
यो कटेपछि त काठमाडौँ कट्यो सर।
तल त्यो झ्याप्ले खोला एउटा छ त्यहाँ तल, त्यहाँबाट उता कट्यो भने चाहिँ काठमाडौँ। यो डाँडाको आधी होइन, वर्षासम्म चाहिँ हाम्रो उस्तो पर्छ चन्द्रगिरी। जय चण्डिका देवी,
जय चण्डिका
ल हेर काठमाडौँको भ्यू कस्तो राम्रो देखिन्छ त्यहाँबाट। ल हेर काठमाडौँ, तर आज मौसम खुला छैन है।
अझै खाने रहेछ है।
जय चण्डिका देवी। ल आज मौसम खुला रहन्छ है, उता पुरै एयरपोर्टसम्म देखिन्थ्यो क्या पर, उता भक्तपुरको डाँडासम्म देख्थ्यो पर।